आज एउटा महत्त्वपूर्ण दिन तपाईँ हाम्रो कडीको रूपमा झुलुंगे पुल हाम्रो सम्बन्ध कोसे ढुङ्गा जस्तै होस्। हाम्रो कोसे ढुङ्गा, हाम्रो सम्बन्धहरू विकासको क्रम हाम्रो जीवन सधैँ रहने पनि होइन। हाम्रो यो सधैँ जीवन कुन दिन हामी यो लोहन्द्रा खोलामा मृत्युवरण गर्नुपर्छ जलाइराखेको हुन्छ। सबै कति मान्छे बित्नुभयो हाम्रो पुर्खाहरू, सधैँ रहने पनि होइन। तर इतिहास यो पुल चाहिँ युगो युग बाँच्छ, युगो युग बाँच्छ। चाहे धनपाल हवे, चाहे जहदा हवे, चाहे कटहरी हवे, चाहे ग्रामथान हवे, चाहे विराटनगर हवे, चाहे रङ्गेली हवे, यी सब हमरे लागि छ। सब के छ बेलबारे मोरङ जिल्ला के सब जनता। लेकिन सबसे जहदा हले, धनपाल हले, कटहरी जे एकटा पिछडियो समुदाय सब छे, एकर जनता के विकास के खातिर भी हम ओहिना लागल छी। खाली अहाँ सबके गाउँपालिका के नहीं, कटहरी के मात्रै नहीं, सबके हम के छौ इतना भूमिका करल छियै। यो सरकार तीनटा कुरामा उत्तिकै लागेको छ। एउटा भ्रष्टाचारलाई हामी यो सरकारले निर्मूल पर्न गर्न चाहन्छु। तपाईँ देखिरहनु भएको छ, धेरै देखिराख्नु भएको छ। सुनकाण्ड, बालुवाटारको काण्ड, भुटानी शरणार्थी, सुशासनलाई महत्त्वपूर्ण पाटोको निम्ति आज यो सरकार लागिरहेको छ। सामाजिक न्यायको कुरामा पनि हाम्रा वृद्धहरू, आमा बुवाहरूले सामाजिक रूपमा चाहिँ न्याय पाउनुपर्छ भनेर लागिरहेको छ। उनीहरूको निर्वाचन क्षेत्रको, उनीहरूको निर्वाचन क्षेत्र नै घचघचे नै बन्ते कोछो भी कोही म्याके के छ बच्चा भी दुध खाला, बच्चा कानै छ तब दुध खियाबै छ। अहाँ सबके बीच जे दूध के खातिर, आपन अधिकार के खातिर जे की कहै छै घचघचल, जनप्रतिनिधि सबके घचघचल, यी खातिर अहाँ सबके विशेष धन्यवाद दै छी। अहाँ सबके धन्यवाद, अगर नहीं करतियै तऽ नहीं पड़तियै, अहाँ सबके दै छी। यो सरकार पनि तपाईँहरूलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। यो सरकार तीनटा कुरामा उत्तिकै लागेको छ। एउटा भ्रष्टाचारलाई हामी यो सरकारले निर्मूल पर्न गर्न चाहन्छु। तपाईँ देखिरहनु भएको छ, धेरै देखिराख्नु भएको छ। सुनकाण्ड, बालुवाटारको काण्ड, भुटानी शरणार्थी, सुशासनलाई महत्त्वपूर्ण पाटोको निम्ति आज यो सरकार लागिरहेको छ। सामाजिक न्यायको कुरामा पनि हाम्रा वृद्धहरू, आमा बुवाहरूले सामाजिक रूपमा चाहिँ न्याय पाउनुपर्छ भनेर लागिरहेको छ। र विकासको कुरा, जनताको विकासको चाहना नयाँ संविधान बनिसकेपछि संविधानलाई कार्यान्वयन गर्नको निम्ति, संघीयतालाई कार्यान्वयन गर्नको निम्ति म संघीय मामिला भएको कारणले आज संघीयताको बारेमा केही कुराहरू क्वेसन गरिरहेका छन्। आज संघीयता नभएको भए आज समाजमा, आज जनताको बीचमा सिंहदरबार गाउँमा आउँदैन थियो, टोल टोलमा आउँदैन थियो। आज संघीयताको बारेमा केही टिका टिप्पणी गरिरहेका छन्। होला केही समस्याहरू होला, तर संघीयता भनेको आज जनताको पक्षमा जय सिंहदरबार गाउँमा आएको छ। आज सिफारिस लिनको निम्ति जिल्ला जानु पर्दैन। आज यीको सिफारिस वडा अध्यक्षले चाहिँ सिफारिस गर्छ। आज चाहिँ केन्द्र धाउनु पर्दैन, कुनै विकास ती प्रदेश सरकार छ। आज तसर्थ यस्ता कुराहरू पनि संघीयतामा केही समस्या होला, बरु त्यसलाई हामीले सुधार गर्ने हो, त्यसको निम्ति बहस गर्ने हो। तर अहिले त्यहाँको संघीयतालाई मजबुत बनाउन जनताको पनि उत्तिकै साथ चाहिन्छ, जनताको पनि उत्तिकै अपरिहार्य छ। आज समानुपातिक समावेशीको कुरा देशले आज मधेसीको छोरो पनि, आज म एउटा सामान्य परिवारको मान्छे, गरिबको छोरो, आज एउटा थारू समुदायको छोरो, मधेसीको छोरो आज देशको मन्त्री भएको छ। आज गाउँघरमा तपाईँलाई देख्न सक्नुहुन्छ, दलितको छोराछोरीलाई कसैले केही दिँदैन। आज स्थानीय तहमा दुईजना अनिवार्य महिलालाई उठाउनु पर्ने हुन्छ, अनिवार्य उठाउनु पर्छ। विकासको कुरा पनि लागिरहेको छ, देशको अर्थतन्त्र थाहा छँदैछ, त्यसपछि हामी सुधार गरेर अहिले सरकार लागिरहेको छ। आज एउटा महत्त्वपूर्ण दिन तपाईँ हाम्रो कडीको रूपमा झुलुंगे पुल हाम्रो सम्बन्ध कोसे ढुङ्गा जस्तै होस्। हाम्रो कोसे ढुङ्गा, हाम्रो सम्बन्धहरू विकासको क्रम हाम्रो जीवन सधैँ रहने पनि होइन। हाम्रो यो सधैँ जीवन कुन दिन हामी यो लोहन्द्रा खोलामा मृत्युवरण गर्नुपर्छ जलाइराखेको हुन्छ। सबै कति मान्छे बित्नुभयो हाम्रो पुर्खाहरू, सधैँ रहने पनि होइन। तर इतिहास यो पुल चाहिँ युगो युग बाँच्छ, युगो युग बाँच्छ। जनताको सम्बन्ध मेरो यहाँको त यहाँको चाहिँ नजिकका छिमेकी गाउँपालिकाले उत्तिकै सहयोग गर्नु भएको छ मलाई जिताउनको निम्ति। मोदी असल छ, एकरा कहिनो जिताए पर्दै सब अपन नाता गोता कहने छ, हो सब वडा अध्यक्ष सो राख्ने छियै। लेकिन एक गप की छै, अहाँ सबके कुछो समस्या पड़तै, अहाँ सबके कुछो पड़तै, हमो छियै कहिके अहाँ सबके कुछो नम्बर ल्या, कुछो समस्या सरपञ्च छै, ओ सरपञ्च छै, वडा अध्यक्ष छै, दोस्रो वडा अध्यक्ष तेकर कार्यकारी नै एकरा आर्किटेक्ट हमर कार्यकारी छै, हम पठाबै छी एकरा, एकरा कह नहि तऽ हम छियै। अहाँ सबके इतना बात कहै छै। काल्हिके दिनमे हमर की कहै छै मन्त्री फरक छियै कहिके ओतेक दोसर गाउँपालिका छियै, दोसर क्षेत्रके छै, नहि सोच, सबके मन्त्री नेपालके भरिके हम मन्त्री छियै एखनके। अहाँ सब कुछो पड़तै अपने गाउँके छियै, अहाँ सब कुछो दुख पड़तै, कुछो सुख पड़तै या कुछो खेतै, सुख पड़तै तऽ बोलाब, बिहो बाते में बियाह बोलाब, हम आबै छियै। दुख पड़तै ओहो में खबर कर आबै छियै। लेकिन ओतेक जनप्रतिनिधि सबके भी की के छै महत्वपूर्ण भूमिका छै। ई महत्वपूर्ण भूमिका पहल करे वाला सबके वडा अध्यक्ष सबके विशेष विशेष धन्यवाद दियो चाहै छी। ल वडा अध्यक्ष तपाईँलाई विशेष धन्यवाद, तपाईँ लाग्नुभयो, आज तपाईँ दुई दुई पटक जित्नुभयो।
हमरा सबके एकटा लोकप्रिय नेता कहूँ, मंत्री के रूप में ई क्षेत्र के छिमेकी क्षेत्र हमरा अपने पहिले हमरा सबके थलहा गाविस भी एह क्षेत्र में पड़ैत रहे, ताहि लए के कोनो हमरा आरके अलग नहि छियै। एहिठाम से हमरा सबके प्रमुख अतिथि के रूप में अखनिका संघीय मामला सामान्य प्रशासन मन्त्रि अमन लाल मोदी माननीय जी और कार्यक्रम में उपस्थित संपूर्ण अतिथिगण सब बात अहाँ सब सुन लेलिए। कार्यक्रम एकदम शॉर्ट कार्यक्रम छै, पुल के उद्घाटन करे वाला कार्यक्रम रहे, बहुत समय निकालि के मंत्री जी टाइम देने छै और यहाँ सब आइ देख लेलिए मंत्री जी जे हिसाब से कहलकै एकदम मंत्री छियै कहि के एकदम सबसे सरल, कोई भी जाके भेंट सकै छै। इतना सरल मंत्री, इतना सजिलो शायद हमरा लगै छै दोसर कोई नहीं हेतै।
सदैव यहाँहरूको सेवामा समर्पित ओम शान्ति ज्वेलर्स, रामजानकी पथ, विराटनगर 9। सम्पर्क नम्बर 9814318277,
984259423।
प्रोप्राइटर महेश कुमार शाह।